छ रे? टिचर हामी त सानो अनि के ए वानमा गएपछि त ला पूजा मिसले पढाउने रे, मेरो साथीले पढाउने रे युजालाई। नमस्ते, छ्याजलो, यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो न्यू डे न्यू भ्लगमा। अनि हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु। हजुरहरूले अगाडिको थम्बनेल र टाइटल हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो, मान्छेको लाइफ हो, कतिखेर के हुन्छ, कहाँ के कति बेला के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यही नै हो, अब घर परिवारमा फेरि एकजना बिमारी भयो भने, एकजनाको अवस्था अलिकति नराम्रो भयो भने गाह्रो हुन्छ भनौँ न सबैजनालाई। अब घरमा एकजना, किनभने त्यो कुरा चाहिँ मलाई एकदमै मैले भोगेको कुरा के, किनभने योभन्दा अगाडि चाहिँ मेरो मम्मी पनि पहिला मैले, तपाईँहरूले कतिजनालाई याद छ, कतिजनाले सम्झिनु भएको छ होला, मेरो तिज पाती लाग्ने बेलामा चाहिँ मेरो मम्मी बिमारी हुनुभएको थियो। त्यो बेलामा चाहिँ यति गाह्रो भएको थियो कि होइन, मम्मी आइसियुमा भर्नुभएको थियो नि त, आइसियुमा भर्ना हुनुभएको थियो नि त, त्यो बेलामा चाहिँ यति गाह्रो भयो मलाई। त्यति बेलामा चाहिँ आफ्नो परिवार होइन, कोही सदस्य त्यस्तो बिमारी भयो भने एकदमै गाह्रो फिल हुँदो रहेछ भन्ने कुरा त्यो बेलामा चाहिँ थाहा पाएको। अनि अहिले चाहिँ मेरो बाबा अब एक्सिडेन्ट भएको कुरा तपाईँहरूले जुन थम्बनेल र टाइटल हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो। बाबाको चाहिँ एक्सिडेन्ट भएको थियो। त्यही कारणले गर्दा नै यताउति गर्दा नै बिजी भयो कि बेसरी। अब अचानक अब बाबाको यो भिडियो चाहिँ अब जुन अब मैले राख्न गइरहेको छु, यो भिडियो चाहिँ अलि एक महिना अगाडिको जस्तै भनौँ। अब मैले मेरो भ्लग, के अरे, मेरो युट्युब च्यानलमा पनि भ्लग नराखेको 3 हप्ता भइसक्यो रहेछ है। अनि कता हराउनु भयो, कता के भनेर धेरैजनाले क्वेसन गर्नुभएको थियो। मेरो दिदीले पनि अनि कहाँ गयो तेरो भ्लग यताउति भनेको थियो। मेरो साथीहरूले पनि धेरैजनाले, जे होस् अब मेरो त्यति साह्रो सब्सक्राइब त छैन नि त, नभए पनि अब जति पनि हेरिराख्नुहुन्छ उहाँहरूले चाहिँ खोज्नु नै हुन्छ नि त होइन। अब सधैँ अब भ्लग राख्ने मान्छे आज अहिले चाहिँ 3 हप्ता भइसक्यो, लगभग 1 महिना हुन आँट्यो नि त होइन। भ्लग नराखेको देख्दाखेरि चाहिँ अब के भयो कसो भयो अनि मेरो एकदमै क्लोज फ्रेन्डहरू, मेरो अब मेरो परिवारहरू, मेरो आफन्तहरूले त थाहा पाइसक्नुभयो मेरो बाबाको एक्सिडेन्ट भएको कुरा चाहिँ। एक्सिडेन्ट भएपछि अब त्यही त हो नि, बाबालाई हस्पिटल लैजाने यताउति गर्ने, म एक्लै नै छु नि त, म सबै काम आफूले नै गर्नुपर्ने भएर चाहिँ अलिकति म बिजी बिजी भएको छु। त्यही भएर यतातिर भिडियो पनि बनाउनु पाएको थिएन। कस्तो भएको थियो म तपाईँहरूलाई अब भिडियोमा देखाउँछु, हेर्नु होला है। यो भिडियो चाहिँ अलि अगाडिको भिडियो हो, माघको 9 गते सरस्वती पूजाको दिनको भिडियो हो। भदिनीको स्कुलमा सरस्वती पूजाको प्रोग्राम थियो नि त, अनि भदिनीले चाहिँ मलाई के भनेको थियो भने, फुपू तपाईँ चाहिँ मसँग जसरी पनि जानुपर्छ है मसँग भनेको थियो कि। र म चाहिँ मेरो भदिनीको स्कुलमा गएको थिएँ। के छ रे? हँ? अङ्गुर अमिलो छ। ए। युजाको साथी हो, युजाको साथी हो। हेलो भन्दैन। के नि तिम्रो नाम?
एरिका दोर्जी।
ए।
हिजो आएको थिएन है।
हजुर। के अरे युजा? ए, सेम टु सेम है तिम्रो जस्तो कुर्ता। म चाहिँ यहाँ मेरो भदिनीको स्कुलमा आएको, गुन्डिनी जस्तै बनेर है।
मनले फेरि तिनीहरूलाई समातिरहन्छ। सडकको बत्तीहरू धेरै टाढासम्म टल्किरहे।
ल, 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 ल।
म भने मनभित्रकै छायासँग कुरा गरिरहेछु।
हामी त सानो अनि के म ठ्याक्क त उता बसिरहेको थियो, खिचिदिन्छु भनेको त ठ्याक्कै यहीँ अगाडि आइरहेको कि। ओए आरती के अरे हो? ल मेरो साथी है यहाँ स्कुल टिचर।
मेरो साथीको के अरे युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
Thank you. अनि कति आएको नि, बिहानै आएको होला है?
पूजा नक्कलीलाई।
ए वानमा गएपछि त ला अब पूजा मिसले पढाउने रे, मेरो साथीले पढाउने रे युजालाई। बोल्दिने त नि कि बाहिरतिर त घरमा मात्रै के गर्छ। अँ त नि हो। ल ल को ए हो ल मेरो साथीको छोरा है यता चाहिँ। हेलो भन्दैन अस्ति भरे खेल्न आएको नि त नि। अँ त नि मलाई त यस्तो के अरे तपाईँको साथीको छोरीहरू हो कि भन्छ, को भन्छ पूजा भन्छ नि, त्यो सबैले सय सय रुपियाँ उठाइदिएको, न त नचिने त कहाँ उठाइदिनु त नि। हामी के भरे खेल्न हिँड्थ्यौँ होइन साथीहरू, अनि चिनेको चिनेकोहरूले मात्र अनि पैसा दिने, अनि न त नचिनेकोहरूले चाहिँ दिन्थेन क्या।
के अरे यसको फुपूकोमा अनि कसको आथीकोमा धेरै पैसा दिने नि, हामी चाहिँ भरमा जान्थ्यौँ नि भाइलाई।
आथीकोमा। अँ के कस्तो रमाइलो हुन्थ्यो बच्चा, फेरि भैलो फेरि चम्काउनु चाहिँ फेरि मै हुन्थ्यो कि।
के अरे आरतीको झगडा पर्थ्यो, कसले ब्याग लिने भनेर।
झगडा हुन्थ्यो कि आरती र मेरो के पैसाको ब्यागको लिने भनेर डेन्जर झगडा हुन्थ्यो।
कसले ब्याग लिने। टिफिन खान जान्थ्यौँ।
उसको बहिनी चाहिँ फेरि मेरो एकदमै बेस्ट फ्रेन्ड साथी हो कि सानोदेखिको। फेरि तपाईँले भन्ला फेरि बेस्ट फ्रेन्ड साथी पनि कति धेरै भन्ला।
यस्तो सबै साथी।
सानो सानोदेखिबाट ठुल्ठुलो हुँदाखेरि अलिकति छुट्टै छुट्टै हुन्छ नि, तर फेरि आफ्नो आफ्नै तालमा। यी त अब मिस बने हे छोराछोरी पाएर, म चाहिँ यहाँ अझै बच्चै छु। सबैले बिहा बिहा भन्छ के अरे। खेल खेल ल तिमी हिँड्दै आऊ, म गएँ है। है तिमी
Ready, 1, 2, 3, go.
म स्कुलमा जान्छु, तिमी हिँड्दै आऊ के हुन्छ? साँच्चैको के साँच्चैको तिमी हिँड्दै आऊ, म स्कुलमा जान्छु हुन्छ? हँ? ल साथीहरू हामी चाहिँ भर्खर घरमा आइपुग्यो, अहिले 10:30 भयो। अब म पनि अब कफी बनाएर खान्छु, खाजा खान्छु। यता चाहिँ मेरो युज है, ए मेरो कोठाको हालत यस्तो भद्रागोल भएको छ, चिर मार्क्स लिपस्टिक सब यो युजाकै कपडा हो नि, यो सब मेरो कोठा अहिले यस्तो युजा। ए पाती कि भाइ। साथीहरू यो आजकल यति पादुवै भयो नि, आइया अनि आइया यति पादुवा
अब शर्माले गएर देखाइदिन्छु दिदी भनेको।
यस्तो पादुवै भयो नि होइन।
जसले मैले लाइक एन्ड सब्सक्राइब गर्दैन त्यसले म हात घुसाइदिन्छु नाकमा।
ल हेर लाखो के झुन्डिन्छ र यसो झुन्डिन्छ यी। छ्याछ्या कट्टु नलाइकन यहाँ झुन्डी आजा। छ्या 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 छ्या। ऊ त मोजा नै हाल्दैन मेरो। ल यसमा यहाँ ऊ त तिम्रो ऊ त राख त कट्टु वासिङ मेसिनमा यहाँ जानेछौ? जानुभएको छ वासिङ मेसिन चलाउन?
उहाँ हेर, उहाँ त्यत्तिकै चलाइदियो।
त्यति नै हो।
तिमी मात्रै बाटो क्या? क्या हो? उचालेर त्यहाँसम्म त्यसलाई यसरी हाल्न नपर्नु।
छ्या। हेर्दैन यो चलाइदिएर।
त्यही त।
भनेको तपाईँले के त्यस्तो भनेको क्या? ल हेर। चप्पल पाएन अर्को, चप्पल पाएन अर्को जुत्ता लाउने यार, मान्छेभन्दा ठुलो।
ऊ त्यहाँ राख्यो चप्पल, त्यहाँ राख्यो त्यो जुत्ता, त्यहाँ राख, त्यहाँ त्यो जुत्ता अब त्यहाँ राख।
Good girl.
ऊ त्यो तेरो जुत्ता पनि, तेरो जुत्ता पनि त्यहाँ राख। हो।
ए
हो। चाक देखाइदिएको।
खानु है। खानु है।
के हो बिरे के भयो?
यो चस्मा फुटल्ने।
भिडियो खिचेको छ।
उतार्ने।
फाल्नु है।
आया। कोतार देऊ नि या।
केही नि हुन्न, अलिअलि त उस पनि खानुपर्छ। के? चोटपटक के?
जहिले पनि चोटपटक, चोटपटक।
वा, यहाँ म
चोटपटक खाने।
ओइ, यसले लास्ट फाल्नु है। खिच, खिच, फाल्नु है। मेरो कफी रेडी भएको अवस्था। मिठो कफी खाइयो साथी, आफ्नै हातले बनाएको।
कति कडवा बनाउँछु।
युजाले खतरा।
नरे, नते, नरे, नते। बम बम बोले।
ऊ हाम्रो घरको मुला।
मुला।
ए साथी, हिजो के भएको भन्नु साथीहरू, म हिजोको क्लिप पनि अलिकति राखिदिन्छु यहाँ, होइन। यो जुन अहिले यहाँ फालेको नि यो, कस्तो हिजो खिच्यो हो त यो के, सम्सुरको साग भनेर टिपेँ होइन बारीमा, सम्सुरको साग भनेर टिपेको त भरे त के हो रे?
गाजर।
गाजर पो रहेछ कि मम्मीले हो सम्सुरको साग भनेर रोपेको। म फेरि, मलाई फेरि मलाई फेरि सोपको साग सम्सुर पनि भन्छ होइन र?
सोपको साग भन्न।
अनि न यो त सोप हो कि सम्सुर हो कि के हो कुनै, यस्तो बारीको कामहरू त मलाई अलि आउन्न।
सोपको साग
अनि सोपको साग कस्तो मिठो हुन्छ नि त, को कोलाई मनपर्छ, मलाई त एकदमै मनपर्छ, यस्तो त्यो गन्ध क्या है, यस्तो मिठो लाग्छ। अनि सोपको साग भनेर टिपेको होइन, भरे त गाजर पो रहेछ क्या। यो मम्मीले पनि सोपको साग भनेर फलाएको, तर गाजर रहेछ, तर चैत वैशाखमा फल्ने गाजर रहेछ कि यो चाहिँ। अनि पत्ताहरू चाहिँ म फेरि साग भनेर, के अरे सोप होइन, सोपको साग भनेर टिपेको त भरे त गाजर पो रहेछ। अनि यो चाहिँ गाजर यार।
गाजर। गाजर।
यो चाहिँ हाम्रै बारीको है मुला। यो चाहिँ उस बनाइदिने रे के, के अरे, गुन्द्रुक। गुन्द्रुक बनाइदिने। यता मुला हिजो मुलाको अचार बनाएको थियो।
सबै भ्याइसक्यो।
सबै मुला भ्याइयो।
बुहारीको आमा, दिदीहरू, छ्यामाहरू, ठुली आमाहरू आउनुभएको थियो नि त। अनि हिजो अनि अस्ति पनि त्यही मुलाको अचार बनाइदिएको, अनि हिजो नि एक बाटा मुलाको अचार बनाइदिएको।
आज गयो।
जस मिठो भएको थियो, तर मैले चाहिँ खाइनँ हो। बेलुकातिर देखाउँछु म तपाईँहरूलाई मुलाको अचार कस्तो भएको थियो भनेर। यसरी बनाएको क्या।
कति धेरै।
यो मुलालाई नि यसरी त्यो उसमा थिच्ने होइन, के भन्छ नामै बिर्सेँ यार, अचानो के, अचानोमा थिच्ने, मसिनो गर्ने, अनि त्यसमा टमाटर, टिमुर अनि खुर्सानी, लसुन, हो, मिठो छ। पिनेर अनि यसमा मिक्स गर्यो भने यस्तो बबाल मिठो हुन्छ।
मिठाई।
तिम्रो के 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 के
हेर।
खस्यो।
बेटा।
मैले चाहिँ साथीहरू अनि व्हाइट कलरको चोलो सिलाएको थिएँ कि मलाई कस्तो चोलो के व्हाइट कलरको चोलो लाउन मन लागेर लाउनु हेर्नु नजर।
ए, मलाई पो देखाउँछु फेरि।
Wow, so beautiful. 6000को चोलो।
कसलाई हो?
मलाई। कस्तो राम्रो है, राम्रो छ नि त नि। लाउँछु?
लाउँछ नि, यस्तो सित्तीमा दिने।
लाउन सित्तैमा दिएँ, कस्तो दामी है।
अन्त रातो कपडाहरू मनपर्छ।
यो चाहिँ मेरो 6000को चोलो साथीहरू, 6000 भन्थ्यो, 500 रुपियाँ मात्रै घटाइदियो।
बाउन्न।
म चाहिँ कस्तो व्हाइट कलरको लाउनु मन लागेर के।
कति
यो सबै युजाको कपडाहरू म यहाँ स्वाट्ट पार्छु है। 1, 2, 3, गो। रुम सफा गरेर पनि सक्यो, किचन पनि सफा गरेर सक्यो। यहाँको बिस्तारहरू चाहिँ सबै मैले माथि सुकाइदिएको क्या, घाम लाग्यो नि त मजाले। अहिले चाहिँ हामी यहाँ के अरे सङ्गीता घरमा आएको थियौँ। अब यताउति कुराकानी गरेर खाजासाजा खाएर अब हामी फर्किनु लाग्यो। यहाँ आउँदै युजा, अब युजा पनि जाने है घर। के जान्न? रमाइलो भयो आज तिमीलाई?
जाने हो र? हाम्रो घरमा आज पानी पर्छ।
तपाईँलाई त्यो प्लास्टर गरिदिन्छ, त्यो के व्हाइट सिमेन्ट हुन्छ नि त्यो।
यता र उता हिँडेको हिँडे यार। 12:30 बजीतिर आएको, कति अहिले कति बजी? 4 बज्यो? 4। थका लाग्यो साथीहरू, लास्टै खुट्टा दुखेछ। बाँकी कुरा पछि भन्छु तपाईँहरूलाई। टाउको दुखिछ। बिहान 10:30 बजेर अहिले कति बज्यो सत्यम? कति बज्यो अहिले?
अहिले 6 बजे।
ए, 6 बजे। त्यस्तो दुखेको। अहिले चाहिँ साथीहरू म भर्खरै घरमा आइपुगेँ। बिहान त्यस्तै 11:30 बजीतिर म हस्पिटल गएको थिएँ। अहिले 7 बज्न लाग्यो, भर्खरै घरमा आएको हस्पिटलबाट। तपाईँहरूले अगाडिको भिडियो अलिकति हेरेर थाहा पाइसक्नुभयो। खास अब तपाईँहरूलाई पनि जान्न मन लाग्छ नि त के भएको भनेर। खास कुरा चाहिँ के भएको भन्दाखेरि मेरो बाबा चाहिँ गाउँ जाँदै हुनुहुन्थ्यो, त्यस पूजामा जानुभएको थियो। अनि अहिले पोखरामा पानी परिरहेको छ नि त, पोखरामा मात्रै होइन अब कति ठाउँहरूमा पानी परिरहेको छ नि त। अनि ठ्याक्क गाउँमा पनि पुग्नु, अनि बाबा पनि स्कुटरमा, त्यो स्कुटर त्यो गाउँहरूको बाटो त अलिकति कस्तो अप्ठ्यारो अनि चिप्लो हुन्छ नि त, स्कुटर सँगसँगै बाबा पनि लड्नु भयो रहेछ। अनि बाबाको चाहिँ मेन घुँडा भाँचेको भनौँ न, घुँडा चाहिँ फ्र्याक्चर भएको रहेछ। अनि डक्टरहरूले के भन्नुभएको थियो भने अब अपरेसन गर्नुपर्छ भनेर भनेको, बाबा मान्दै मान्नु भएन। अब त्यही थियो नि, हामी पहिला सानो हुँदाखेरि हामी मान्थेन। अहिले बाबाहरू अब बाबा मम्मीहरू बुढाबुढी हुँदै जानुभयो, अनि बाबा मम्मीहरू मान्दैन, अहिले यो गर्नु त्यो गर्नु भनेर मान्दैन नि त। अनि मैले कति सम्झाएँ, मेरो साथीभाइहरूले कति सम्झाएँ, मान्नु भएन। त्यही भएर अहिले प्लास्टर मात्रै गरेर आएको छौँ। अब 3 दिनपछि बोलाएको छ हस्पिटलमा। अब हेरौँ के हुन्छ, अब 3 दिनपछि थाहा हुन्छ अब अपरेसन गर्ने कि अब यत्तिकै प्लास्टरमै राख्ने कि भन्ने कुरा अब 3 दिनपछि थाहा हुन्छ। त्यो साथीहरू तपाईँहरू पनि अब राम्रोसँग केयर गरेर चलाउनु, एकदम टाढोको बाटो जाँदै हुनुहुन्छ भने अलिकति केयर भएर नै चलाउनु। मलाई चाहिँ के लाग्छ भने यो टाढोको बाटोहरू चाहिँ यस्तो स्कुटरहरू बाइकहरूमा चाहिँ नजाऊ जस्तो लाग्छ कि, म आफूलाई पनि डर लाग्छ। त्यही भएर मैले भन्न त भन्थेँ कि स्कुटरमा नजानु भनेर भनेको, फेरि बसहरू पनि सबै प्याक भइसकेको रहेछ कि, आफ्नो समाजकोबाट बसहरू जान्छ नि त, अनि सबै प्याक भइसकेको रहेछ। त्यही भएर सबैजना स्कुटरमै जाने भनेर गयो। आखिरीमा अब यस्तो भयो, ठिकै छ, अब कहिलेकाहीँ हुन्छ यस्तो दुर्घटनाहरू, तर केही छैन, अब केही पाठहरू सिकिन्छ नि त यस्तो कुराहरूबाट, केही दुर्घटनाबाट धेरै कुराहरू सिकिन्छ। अबदेखिबाट चाहिँ यस्तो गर्नुहुन्न भनेर होइन। त्यो साथीहरू यस्तो टेन्सन भएर टाउको दुखेछ, म त बिहानदेखि केही नखाइकन निस्केको। बिहान भदिनीलाई स्कुल पुऱ्याउन गयो, बाबा आज फेरि पूजा गर्न जाने भनेर चाहिँ बाबाले सधैँ छोड्न जानुहुन्थ्यो नि त भदिनीलाई, अनि आज मैले स्कुल छोड्न गएँ भदिनीलाई, स्कुल ड्रेस लगाएर भदिनीलाई छोडेर अनि आएर ठ्याक्कै एकछिन केही बसेको थिएँ, ठ्याक्क फोन आइहाल्यो। अनि म केही नखाइकन गएको, अनि खै टेन्सन होला नि, मलाई त भोक पनि लागेन हो। त्यो साथीहरू अब के कस्तो हुन्छ, 3 दिनपछि बोलाएको छ। अहिले चाहिँ म सुत्न लागेको, यस्तो थाकेको छु है, के यहाँ यस्तो थाकेको छु, बिहानदेखिबाट यताउता हिँड्दा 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 मेरो खुट्टाको पाइताला पनि दुखेको छ। म एक्लै थिएँ, अनि बाबाले उचालेर फेरि एक्सरे गर्ने ठाउँमा लैजाऊ, यता गर उता गर, अनि त्यत्रो ठुलो मान्छेलाई, अनि म यस्तो पितिर्क परेको मान्छेले त्यत्रो मान्छेलाई उचाल्दा त मेरो गानो जान्न त नि साथीहरू। अनि त्यही माथि म आफै पनि बिमारी भएको छु कि, हिजो टाउको दुखेर कस्तो भएको थियो, प्रेसर लो भएर, अनि खानेकुराहरू नखाएर कि डाइटिङ गरेको छु नि त। अनि त्यसै त अब ज्यान आफ्नो ज्यान त सम्हाल्न सकेको छैन, अब त्यत्रो बढेमानको मान्छेलाई उचाल्दा घिसार्दा लाँदा यताउति गर्दा त म त ए आमा बिजोग भयो मेरो। अनि फेरि एउटा कुरा के, म एक्लै भएर होला नि होइन, दिमागले काम नगरेको कि। अनि अघि प्लास्टर गऱ्यो यताउति गऱ्यो, अनि बाबाको दबाई ल्याउनै बिर्सेर रहेछ कि। अनि अब भोलि बिहान जान्छु, अनि डक्टरले पनि 3 दिनपछि बोलाएको छ, अब हामी 3 दिनपछि भेट्छौँ है त। ल आजलाई यति नै, अब हामी 3 दिनपछि भेट्छौँ। Good night. आज डे 3, अब हामी हस्पिटल जान लागेको।
एक्सिडेन्ट।
यो बिमाको काम नै साथीहरू यति झन्झट हुँदो रहेछ। अनि अघि बिहान हस्पिटल गएको थिएँ नि त होइन, हस्पिटलमा नजचाइकन फेरि घरमा बाबालाई राखेर फेरि यहाँ बिमाको कागज बनाउने यताउति भनेर म तपाईँलाई अहिले सबै कहानी भन्छु ल, के के भयो कसो भयो के के भयो भनेर। अहिले चाहिँ म यहाँ यो स्वास्थ्य बिमाको यो ओडामा आएको छु, अनि तपाईँहरूलाई सबै कुरा भन्छु ल राम्रोसँग। यति दुःख पाएको छु, यति दुःख पाएको छु, हे भगवान्। आफ्नो घर परिवार त कसैले केही नहोस् भन्छु म त। त्यो बिहान त्यत्रो हस्पिटल गयो, आखिरीमा कामै लागेन। ओ टाउको दुख्यो साथीहरू, आमा। 2 घन्टा भइसक्यो यहाँ आएको, कुर्दा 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 हैरान भइसक्यो। कस्तो राम्रो देख्यो न माथि, खतरा रहेछ त आकाश। 4 बज्न लागिसक्यो यार, हे भगवान्, यस्तो टाउको दुखेछ। यो सबैलाई यो चित्त नबुझेर रहेछ कि मैले यहाँ बसेर होइन कति कुराहरू सुनेँ होइन, सबैलाई त्यही समस्या के। अब त्यो एउटा पेपर लिनुको लागि यत्रो 6-7 घन्टा कुर्न पर्ने, तर यो बिमा चाहिँ लास्टै झ्याउ रहेछ र। त केही पाउनको लागि केही गाह्रो त हुन्छ, तर यो जातिविधि यो चाहिँ लास्टै गाह्रो रहेछ यो बिमा चाहिँ। हे, रिफर पेपरको लागि यस्तो गाह्रो झन्झट। यहाँको बल्ल यहाँ पालो आउँदैछ साथीहरू।
5 hours later.
यो पेपर पाउनको लागि 5 घन्टा भयो, 5 घन्टा। 12 बजी आएको। ए आमा, हे भोलेनाथ। म घरमा अघि नै आएको हो, 4 बजीतिर निस्केको हो नि त, त्यहाँबाट त्यो रिफर पेपर लिएर। अनि म तपाईँहरूलाई यो भिडियो किन बनाउन गइरहेको छु, किन भन्न गइरहेको छु भन्ने कुरा चाहिँ होइन, तपाईँहरूले यो मैले भनेको चिज तपाईँहरूलाई काम लाग्न सक्छ नि त होइन। अब यो बिमाको कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अब थाहा हुनेलाई चाहिँ सबै कुरा थाहा छ, म जस्तो थाहा नहुनेलाई चाहिँ एकदमै धेरै दुःख पाउँछ नि त होइन। त्यही भएर म तपाईँहरूलाई चाहिँ बिमाको केही कुराहरू भन्न गइरहेको छु। अनि बिमाको कस्तो हुँदो रहेछ भने यो रिफर पेपर चाहिँ जस्तै तपाईँ अब अचानक एक्सिडेन्ट भयो, के भयो होइन, इमर्जेन्सीमा जानुभयो होइन, त्यो उपचार गर्यो अनि त्यसको त अब प्रोसेसहरू कति धेरै छ होइन, त्यहाँ तपाईँहरू भइसकेपछि थाहा हुन्छ। यता जाऊ उता जाऊ, औषधि गर, टिकट काट, फेरि त्यता होइन उता जाऊ, त्यताले फेरि त्यता जाऊ भन्ने त्यो त अब त्यो टेन्सन कुरा त छुट्टै छँदैछ होइन। अनि त्यसपछि अनि अब त्यो बेलामा अनि अब त्यो अब डक्टरको कामहरू सबै सकेपछि अब हामीलाई 3 दिनपछि, 4 दिनपछि, 5 दिनपछि बोलाउँछ नि त होइन। त्यो बोलाउने बेलामा चाहिँ तपाईँहरू अब जस्तै भोलि हस्पिटल जानु छ भने आज जस्तो तपाईँहरू चाहिँ रिफर पेपरको लागि चाहिँ यता यो नयाँ बजारमा रहेछ यो स्वास्थ्य केन्द्र के भन्ने समथिङ के छ, म तपाईँहरूलाई साइडमा राखिदिन्छु होइन। अघि म गएको ठाउँमा भनौँ न, म त फर्स्ट टाइम गएको, मलाई त थाहा छैन यस्तो कुराहरू। अनि त्यहाँ गएर चाहिँ रिफर पेपरको लागि चाहिँ यति धेरै मान्छे हुँदो रहेछ, यति धेरै मान्छे हुँदो रहेछ होइन। अनि नम्बर, त्यो टोकन नम्बर पनि, त्यो काम चाहिँ खास 1 सेकेन्डको हो, 1 सेकेन्ड त होइन, जस्तै अब डक्टरले सोधपुछ गर्छ के भएको यताउति होइन, त्यो रिफर पेपरको लागि चाहिँ 1 मिनटको होला काम होइन। अनि त्यो 1 मिनटको काम अनि अलिकति त्यो पेपर लिनको लागि हामीलाई 5 घन्टा लाग्यो, 5 घन्टा लाग्यो कि होइन। त्यस्तै हामी 10 बजीतिर गएको, 10, अनि 10 बजीतिर गएर टोकन लिएर आयो। टोकन चाहिँ हाम्रो 152, 150, 51, 52 रहेछ होइन, 152 रहेछ। अनि त्यो 152 आउनको लागि चाहिँ हामीलाई कति लाग्यो, 10, 11, 12, 10 बजे हामीले टिकट काटेको भनौँ न, टोकन काटेको भनौँ न, 10 अनि 11, 12, 1, 2, 3, 4 भनेपछि 6 घन्टा लाग्यो। 1 मिनटको काम, तर पेपर लिन चाहिँ 6 घन्टा लाग्यो होइन। अब म मात्र हुँदैन, त्यहाँ त कति धेरै हुन्छ नि त होइन, यस्तो बिमाको मान्छेहरू सबैजना कति धेरै हुनुहुन्छ। अनि लाइन कुर्न पर्ने, ए आमा दिनभर लाग्छ। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने होइन, यदि बिमाबाट तपाईँहरूले उपचार गर्दै हुनुहुन्छ भने अलि एक दिन अगाडि चाहिँ यो रिफर पेपर चाहिँ तपाईँहरूले लिएर जानुपर्ने रहेछ है। अब होइन, कतिलाई त थाहा छ नि त होइन, थाहा भएकोलाई चाहिँ अब एकदमै सजिलो हुने भयो, तर मलाई त थाहा थिएन। अनि म के भएको भन्नु न, अनि बिहान त्यो रिफर पेपर चाहिँदो रहेछ। त्यो रिफर पेपर नचाहेसम्म फेरि त्यहाँ यताउति केही पनि नगर्दो रहेछ कि, उपचारहरू केही पनि नगर्दो रहेछ। अनि फेरि म बिहान बाबालाई 9 बजीतिर हस्पिटल लान पर्ने होइन, 9 बजे, 9 बजीतिर बोलाएको, 10 बजीतिर पुगेको थियो भनौँ न। हामी 10 बजीतिर पुगेर त्यहाँ गएर जचाउन लगाएको, रिफर पेपर चाहिन्छ भन्यो। अनि फेरि अनि मैले फेरि स्कुटर लगेको थिएन। अनि एकजना मसँग मेरो साथी पनि गएको थियो होइन। अनि त्यो म चाहिँ बाबासँगै बसेर साथी चाहिँ इन्ड्राइभमा गयो। अनि इन्ड्राइभमा गएर अनि त्यो रिफर पेपर बनाउनको लागि चाहिँ टोकन काट्यो। अनि टोकन काटेपछि थाहा भयो नि त, मान्छेहरू यति धेरै रहेछ, लाइन बस्नु पर्ने रहेछ भनेर थाहा भयो। फेरि हामी के भयो भने हस्पिटलबाट फेरि अब त्यहाँ त 4-5 घन्टा बसेर त काम छैन, किनभने हामीले केही पनि खाएको थिएन नि त। अब चेकअप गर्ने हो, अब एकैछिनमा हुन्छ भनेर त्यो सोचेर हामी चाहिँ गएको, तर रिफर पेपर चाहिँदो रहेछ, यताउता धेरै झन्झटको काम हुँदो रहेछ भनौँ न। अनि त्यसपछि अब 4-5 घन्टा लाग्छ भनेपछि अनि फेरि हामी हस्पिटल गएर पनि फेरि बाबालाई त्यहाँबाट घरमा लिएर आएर बाबालाई राखेर हामी बिहानदेखि केही पनि खाएको थिएन नि त होइन, एक कप चिया खाएर गएको। अनि त्यस्तै हामी 11:30, 12:30 बजीतिर पुगेको थियो क्या, 12:30 बजीतिर पुगेको, 4 बजीतिर ठ्याक्क हामीले त्यो पेपर पायो। अघि म तपाईँहरूले भिडियो देख्नुभयो नि त अघि तपाईँहरूले होइन, 4 बजीतिर पायो। अनि त्यही हो, मैले तपाईँहरूलाई यो भन्नुको कारण चाहिँ अब यदि तपाईँहरू फर्स्ट टाइम बिमा गर्दै हुनुहुन्छ होइन, बिमाबाट उपचार गर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ यो कुरामा ध्यान दिनुहोस् भन्नलाई मात्र मैले यो तपाईँहरूको लागि भिडियो बनाएको। यो बिमाको चाहिँ अलिकति झन्झट हुँदो रहेछ, त्यही भएर तपाईँहरू पनि राम्रोसँग बुझेर बिमाको उपचार गर्नुहोला। तपाईँहरूले पनि मैले यसरी दुःख नपाउनुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई केही कुरा सल्लाह सुझाव दिएको मात्र हो। त्यही हो साथीहरू, भोलि फेरि अब बोलाएको छ, भोलि 9 बजीतिर बोलाएको, तर 10 बजीतिर हो नि त डक्टरहरू आउने, त्यही भएर भोलि 9 बजीतिर बोलाए पनि अब मेरो भतिनीलाई स्कुल पुऱ्याएर बल्ल म बाबालाई लिएर हस्पिटल जान्छु। हेरौँ म भोलि के हुन्छ।
The next day.
फेरि हामी जाँदैछौँ हस्पिटल। किनभने हिजो अब यसरी बुझेर गएको भए, राम्रोसँग बुझेर गएको भए आज जान पर्थेन।
अब ट्याक्सी कुर्दैछु, हामी जान्छौँ अब। मेरो फोन खसेको यार।
अस्ति नै एउटा दाइको नि गरेको थियो भन्दै थियो, त्यो दाइले नि बिमा त साह्रै झ्याउ हुँदो रहेछ भन्दै थियो।
एकदम झ्याउ।
त्यही त नि,
2 दिन लाउने भयो कि एक दिन।
सस्तो सस्तो पाउने तर एकदमै झन्झट के, आमामामा एकदमै दुःख पाउँदो रहेछ लास्टै।
झन् दुःख दुःख पाइयो। हो, त्यो दुःख चाहिँ पाउँछ।
अब त्यो रिफर पेपरको लागि हिजो दिनभरि लाग्यो अब।
हो त, लाग्छ लाग्छ, हो त्यो दाइले नि भन्दै थियो। त्यो दाइले त अनि पछि त अब अलि पछि त नगरिकन त्यत्तिकै पैसा तिरेर गयो।
अँ के
दुःख मात्र रहेछ, बरु पैसै तिरेर आफ्नो ज्यान ठुलो, बरु पैसै जाओस् भनेर पछि पैसै तिरेर गरे त्यो दाइले।
अन्त अनि
मेरो त खासमा हतार थिएन के रे।
हतार नभए त
त्यो त ठिकै हो, नत्र त्यो यस्तो है इमर्जेन्सी उसहरूमा त यो त आफ्नो स्वास्थ्य उपचार गर्ने कि बिमातिर दौडिने हो, गाह्रो।
हतार भयो। हो त नि, हो नि, झ्याउ हुन्छ नि, गाह्रो परिहाल्छ।
यो चाहिँ हल्का फुल्का यस्तै यो चोटपटक नर्मलहरूलाई ठिक रहेछ, यो एकदमै यो उसो हुनेहरूलाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ।
नर्मल हो त्योलाई।
मुटुको लागि ठिक छ।
बिमा पाएर नि खुसी कोही त थिएन हिजो।
ए सबै त्यहाँतिर सबैजना होइन, सबैजनाले यस्तो दुःख पाउँदो रहेछ, यस्तो दुःख पाउँदो रहेछ भनेको सबैजनाले। अहिले चाहिँ म साथीहरू भर्खरै घरमा आइपुगेँ। ब्यागै निकालेको थिएन हौ मैले त, बाबालाई यहाँ खाना बनाएर के अरे खाना पस्काइदिएँ, भोक लाग्यो भन्दै अनि त्यही भएर म पनि कफी बनाएर तातो तातो कफी चाहिँ आनन्द बसेर खान्छु। मलाई चाहिँ के लाग्छ भने, मलाई चाहिँ मेरो बानी चाहिँ कस्तो भने मलाई चाहिँ आनन्द बसेर चिया कफी खानु लाग्छ के। त्यो हतार हतारमा चाहिँ एकदमै झ्याल बरु काम सक्ने अनि आनन्द बसेर खानु लाग्छ। अनि त्यही हो, बिहान चाहिँ म केही नखाइकन गएको थिएँ नि त। अनि भदिनीलाई स्कुल पुऱ्याएर अनि बाबा र म अनि एकजना मेरो साथी भएर हामी चाहिँ हस्पिटल गएर बिहान 10 बजीतिर गएको, अहिले 1:30 भयो। अब आनन्द बसेर कफी खान्छु। र साथीहरू यति नै थियो मेरो भिडियो। अनि त्यही हो, अब त पहिलोचोटि बिमाको उपचार गर्दै हुनुहुन्छ भने एकदमै राम्रोसँग बुझेर गर्नुहोला। मान्छे आयो यतातिर। त्यही हो मेरो भन्ने कुरा चाहिँ, अब बिमाबाट तपाईँहरू उपचार गर्दै हुनुहुन्छ भने राम्रोसँग अलिकति बुझेर गर्नुहोला, नत्र भने हामीले जस्तै दुःख पाउँछ। अब सबै बुझेर यताउति अब बुझ्ने कसरी बुझ्ने हो, केही त भन्दैन त हस्पिटलमा है, सबै आफै दौडिनुपर्छ, केही पनि भन्दैन। त्यही भएर तपाईँहरू पहिला बिमाको उपचार गर्ने बेलामा चाहिँ अलिकति त्यो बुझेर गर्नुहोला, त्यही भन्छु। अब बाँकी कुरा त तपाईँहरूलाई भोलिपर्सि परेपछि आफूलाई थाहा हुन्छ। यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। अब बाबालाई फेरि 14 दिनपछि बोलाएको छ, अब त्यही नै हो, अब बाबालाई अब स्याहार सुसार गर्दै बस्नु पर्ला नि। ल बाई साथीहरू, बाई। भोलि चाहिँ तपाईँहरू डबल ट्रिपल गरिदिनु।